होइन, यो फेक न्युज बनाउनेवालाहरू तपाईँहरू यस्तो मजाले ब्याकग्राउन्ड, ग्रिन ब्याकग्राउन्डमा बसेर एलिजाको आयुषको फोटो भिडियो राखेर होइन, उसले चाहिँ एउटा आफ्नो धर्म त फरक फरक छ नि त, यहाँ दुईजना धर्मको मिलेर बिहे भएको नि त, आफ्नो धर्ममा केही पनि मान्न नपाउने यो जमानामा पनि आएर कस्तो कुरा गरे। हिन्दू मान्छेले चाहिँ मुस्लिमसँग बिहे गरेको छैनन्, पाकिस्तानमा पनि बिहे गरेको नेप्लिजहरू हुनुहुन्छ त। अनि त्यस पछाडि न्युज नै बनाइसकेपछि यतिसम्म कि निगरानीमा राखेको छ रे, पाकिस्तानी एजेन्ट हो रे, यो रे त्यो रे, कस्तो फेक न्युज बनाएको। कमसेकम एउटा न्युज प्लस रिपोर्टर भनेको चाहिँ यति साह्रो पनि अफवाह बिकाउमा चाहिँ नलाग्नु नि, होइन? के बनाएको? एउटाले बोल्यो हेऱ्यौँ, चार पाँचवटाले बोलिसकेपछि यत्रो मान्छेहरूको त ब्रेन वास हुन्छ नि त, यो कुरा हो होइन भनेर। चिन्ने नजिकको मान्छेहरूलाई त यहाँ छ, यो छ, त्यो छ हुन्छ, मैले पनि सेयर गरेँ होला होइन। अनि कल गर्दाखेरि एलिजाले कल गर्यो होइन, भ्लग बनाएर हालेको छ, कल गर्यो, कल गर्दाखेरि चाहिँ म बाहिर छु, ए मलाई त थाहै थिएन, डिलिट गरिदिन्छु। डिलिट गर्ने बित्तिकै चाहिँ त्यो सबै कुरा हराउने हो र? गरेको गल्तीहरू चाहिँ लुक्ने हो र? एकजना लेडिज नेपाल बिहे गरेर आयो, अनि त्यस पछाडि बिहे गरेर आएकै भएर चाहिँ यति धेरै दोष लगाइदिने। कतिवटा कन्ट्रोभर्सी छ, कोसँग के कस्तो मिल्ने नमिल्ने त्यो पारिवारिक माहौलको कुरा भयो। तर जुन यो एजेन्ट भनेर होइन, अब पाकिस्तानको यस्तो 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 अरे, अझ कतिजना एजेन्टहरू त बिहे गरेर कति वर्ष बस्या हुन्छ। राम्रोसँग हेर्नु होला समाचारकर्मीहरू, उहाँ फ्यामिली ब्याकग्राउन्ड पुरै ओपन राखेको मान्छे, पुरै खुलाएको मान्छे है। अनि एउटा केटी मान्छे, सबभन्दा पहिला केटा मान्छे केटी मान्छे जो पनि बोलिराख्नु भएको छ नि, सिधै इजी वेमा चाहिँ अर्काको चरित्र हत्या त्यसरी नगर्नुहोस्, फेक न्युज नफैलाउनुहोस्, राम्रोसँग रिसर्च गर्नुहोस् अनि प्रुफ सहितको हाल्नुहोस्, तर फेक न्युज नफैलाउनुहोस्। न्युजवालाहरू सुन्नुहोस् है, तपाईँहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको छैन। इफ आयुषले चाहिँ यो कुरालाई राम्रैसँग लैजान खोज्यो भने चाहिँ तपाईँहरूको जुन यो फेक न्युजले उसको अहिले जति हङ्गामा मचाइरहेको छ नि, त्यो कुराहरू चाहिँ खासै तपाईँहरूलाई गाह्रो पर्ला तपाईँहरूलाई चाहिँ। त्यही भएर विचार गर्नु अर्काको न्युज भन्नुभन्दा अगाडि है। तपाईँहरूले भनेका न्युजहरू डाउनलोड भएर कति ठाउँमा फैलिसके, त्यही भएर विचार गर्नुहोस्। राम्रो कुराको पछाडि त तपाईँहरू बदनाम गर्न लागिहाल्नुहुन्छ, नराम्रो कुराहरूलाई चाहिँ कहिले समातेर अगाडि ल्याउन सक्ने हिम्मत चाहिँ हुँदैन तपाईँहरूमा। जे मन लागेको छ त्यही भनेको छ, पाकिस्तानको एजेन्ट भनेको छ होइन। अनि उसले फोन गर्दाखेरि उहीसँग बोल्ने क्यापेसिटी छैन भने के को हिम्मत हो यो न्युज दिने?